हेलो हेलो साथीहरू, सबैलाई नमस्कार। सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ म नवमी होइन आज, अनि भोलि चाहिँ दशैं हो होइन। हामी चाहिँ पारिपट्टिको वन चाहिँ फुकाएको छैन, पारिपट्टिको वनमा चाहिँ हामीले घाँस काट्ने हो। अनि यसलाई भन्छ रातपरा भन्छ है साथीहरू। अनि हामी चाहिँ एकदमै कति साथीहरू त तल घाँस पनि काट्दैछ है, शान्तिले त्यहाँ काट्दैछ, शान्ति यहाँ छ, भविन्दे बाजे यहाँ छन्। अनि यसरी हामीले चाहिँ यहाँ घाँस काट्दैछौँ। अनि हामी चाहिँ भर्खरै यहाँ आएको छ, अनि यस्तो यहाँ तलबाटि ढिकबाटि उक्लेर साथीहरू, अनि भोलिलाई घाँस काटेर राखौँ भनेर कि अनि यतातिर घाँस काट्न आएको। ठाउँ चाहिँ एकदमै डेन्जर छ साथीहरू होइन, देख्दाखेरि पनि आँखा घुमाउने खालको छ के, तर चाहिँ यहाँ आयो भने बानी चाहिँ पर्छ। अनि यसरी उहाँ होइसिन्छ मालिकजी, फेरि उहाँ होइसिन्छ। अनि यसरी हामीले चाहिँ यो घाँस काटेर अनि तल यसरी फालेर होइन, अनि यसरी तल फालेर जाने हो। तल भन्नाले तल देखिएको चाहिँ त्यो उसो है, उहाँ फाल्ने होइन, हामीले घाँस त यहाँ मुनि फाल्ने हो, यहाँ मुनि घाँस त यहाँ मुनि फाल्ने हो। त्यो तल चाहिँ त्यो खानीको बगर हो कि साथीहरू, त्यो तलको चाहिँ खानीको बगर हो साथीहरू। त्यहाँ पारि चाहिँ खानी छ। अनि यहाँ पनि ल यस्तो छ गलकोटतिरको अवस्था, हाम्रो रातपराबाट देखिने गलकोट चाहिँ यस्तो छ है साथीहरू। फाँटमा चाहिँ धान पाक्नलाई रेडी भएको छ, झरी गरिरहेको छ। अनि यस्तो चाहिँ यहाँ वारी रहेछन् शान्ति बाजे त्यहाँ, भवेन्द्र बाजे त्यहाँ पारी घाँस काटिरहेछन् तिनीहरूले। लोकमाया बाजे यहाँ रहेछन्, लोकमाया बाजे फेरि यहाँ सेतो सेतो लगाएको अलिअलि देख्छ। अनि यसरी हामी चाहिँ यहाँ चाहिँ यसरी घुक गर्दैछौँ। हामीले चाहिँ 10-12वटा 10-12वटा मुठा लगाएर गयो भने भोलि दसैँसम्मलाई पुग्छ साथीहरू। अनि पारीभित्र चाहिँ घाम आइसक्यो, वारी चाहिँ आकाशमा एकदम शीतलो छ। अनि यिनी चाहिँ अझ डुल्दैछन् कि घाँस हेर्दैछन्। वनमा हो साथीहरू, असाध्यै रोजी रोजी घाँस काट्न पाइन्छ क्या वनमा चाहिँ। अनि मजा हुन्छ क्या वनमा चाहिँ, केही छैन घाँस मात्रै छ नि त। खरबारीमा चाहिँ वनमा र ओखलो काँडा फान गर्नुपर्छ। अनि त्यही भएर यस्तो छ साथीहरू। ल अब चाहिँ हामी घाँस काट्यौँ। अनि मैले घाँस काटिसकेपछि अनि मुठा कतिवटा काट्छौँ हामीले, त्यसपछि गुल्टाको देखाउँछु। ल ल है, मैले यसलाई अब यसरी एउटा मुठा फालिसकेँ, अनि अर्को मुठा चाहिँ मैले यसरी यहाँ मुठा पारेको छु है। ल मैले चाहिँ यसलाई यसरी यसरी मुठा पारेँ होइन, यसरी मुठा पारेँ मैले यसलाई। अब चाहिँ मैले गुल्टाइदिन्छु यसरी गयो ढेकतिर। ल असाध्यै राम्रो देखिएको छ, आमामामामामा के राम्रो देखिएको र फाटहरू त आमामामामा घुम्टे त्यहाँ छ। हामी चाहिँ यत्रो रातपराको वारी छु म, त्यहाँ माथि चाहिँ च्यान पर्छ, माथि यस्तो पर छ, आँखा घुमाउने छ हौ साथीहरू। ल मैले चाहिँ दुईवटा मुठा काटेर नि फालिसकेँ, दुईवटा मुठा घुमाइसकेँ मैले। एकदम गर्मी हुन्छ, अनि त्यही भएर घाँस काट्दाखेरि चाहिँ एकदमै यस्तो यस्तो खालको कपडा लगाएर हिँड्छौँ क्या हामी। अनि घाँस काट्दाखेरि अनि हिलो हुन्छ, मैला हुन्छ, कुरोले बेर्छ, त्यही भएर चाहिँ कपडा चाहिँ यस्तो हुन्छ साथीहरू। जहिले पनि यही नै हुन्छ है ड्रेस चाहिँ, एकदमै गर्मी हुन्छ, त्यही भएर यस्तो गरेर आएको साथीहरू। ल यस्तो छ सिन, ल हेरे गलकोटको भेग, आमामामामामा यस्तो सिन देख्दा तपाईँलाई लोभ लाग्छ कि लाग्दैन? ल कमेन्टमा भन्नुहोस् है साथीहरू। ल अब चाहिँ हाम्रो पनि लगभग लगभग भारी पुगी पुगी सक्न लाग्यो। साथीहरू चाहिँ उहाँ खानीमा घाँस बोक्दै जाने गरेका छन्। अब चाहिँ हामी पनि जाने कुरो हुन्छ साथीहरू, एकछिनपछि भारी पुगिहाल्छ। अब मैले यो मुठालाई पनि फेरि गुल्टाउँछु, गोन्याङ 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 गरेर यस्तो गरेर फालेर छस्ट्याक छस्ट्याक गर्दै गयो, छस्ट्याक छस्ट्याक गर्दै गयो। कैमा अब हाम्रो चाहिँ भारी पुगी पुगिसक्न लागेको छ। मुठी चाहिँ खतरा छ, खुट्टा चाहिँ बेसरी अराउनु पर्छ। आया भारी, आया आया आया। ल मैले चाहिँ यहाँ चाहिँ काट्छु, म चाहिँ यहाँ चाहिँ काट्छु। अब मैले यसलाई काट्छु, यसलाई त्यहाँ एउटा मुठा काट्यो भने पारी हाम्रो रातपरा है साथीहरू। ल यो रातपरा हो, ल रातपरा म वारी र पारी रातपरादेखि अलिकति उसमा छु म। कस्तो काँडा हो, परातिर देखा। ल भ मोबाइललाई हेर्दाखेरि अहिले काटेको पऱ्यो। अब झर्ने। हामी चाहिँ यो ढिकदेखि मासतिर गएर घाँस काटेको, अनि त्यसपछि घाँस फालेर अनि तल बटुल्दै झर्दै त्यसपछि मैले तिनवटा मुठा फेरि अल्पट्टितिर गएर तिनवटा मुठा लिएँ। अनि त्यसरी हामीले चाहिँ त्यहाँ एक रास भएछ घाँस चाहिँ। घाँस त ओभानो छ तर बाटो चाहिँ खतरा खालको चिप्लो छ है। यहाँ चाहिँ गहिरोमा जान सकिन्न, उता पारीको डाँडामा घुचोच्छ। घाँस चाहिँ एक रास भएछ। अब चाहिँ लामा लामालाई ठाडो मुठा, छोटा छोटा तेर्सो मुठा बनाएर बोकेर जानुपर्छ साथीहरू। अनि यति लगेपछि भोलि दसैँसम्मलाई, भोलिको दिनलाई घाँस आनन्दले पुग्छ साथीहरू। दिउँसो रोल काट्नुपर्छ गोरु दुई राङ्गे, अनि त्यसपछि चाहिँ घाँस पुग्छन्, दसैँ मानिन्छ भोलिको दिनलाई दसैँलाई भनेर घाँस काट्न परेछ साथीहरू। यस्तो छ सुहाना गलकोटको मौसम, सुहाना सुहाना भन्छ है उसले, नजरा देखो के देख्ना भन्छ क्या बेबोले, हाम्रो धरानको भन्छ। हामीले फेरि बेबो नानीले हामीले फेरि हाम्रो गलकोटको नजरा देखो साथीहरू। आमामामामा असाध्यै राम्रो, असाध्यै शीतलो आनन्दको छ, चरा कराइरहेछ यसरी। म चाहिँ अब यो ढिक झर्नुपर्छ साथीहरू। यो ढिक कसरी झर्नु होइन, चिप्लो छ, झुन्डीले झर्नुपर्छ। त्यहाँ एउटा मुठा अट्केछ, यहाँ दुईवटा मुठा अट्केछ, यसलाई गुल्टाउनु पर्छ। ल ए यो साथीहरू हामीले माथिमा त्यो गुल्ठाको घाँस यही हुन्, यी यहाँ छन्, यस्तो छन् यस्तो छन्। आमामामा घाँस त लामा छ त हौ, लामा। अब तिनलाई चाहिँ थारो मुठो बनाउनु पर्छ। मैले चाहिँ त्यस्तो मुठा गराउँछु होइन। घाँस त यति छैन त, फेरि कहाँ गयो कि चापे खाने यहाँ छोरी चाहिँ देख्छु त म त। कति मुठा काट्यो तिमीले? मेरो त 13 14 त भयो होला।
यहाँको यो नि यतातिरको मेरो हो।
ल यो लामो लामो तिमीले राख त, लामो लामो तिमीले राख, मैले यो छोटा मैले त्यसो बनाउँछु। त्यो लामो ठिक घुचच्छ क्या अहिले। ल हामी चाहिँ भारी बाँड्न सुरु गरेको साथीहरू, घाम पनि निस्किए। ल साथीहरू भारी चाहिँ रेडी भयो। भारी चाहिँ अब हामी चाहिँ लागेको अब जुकामा लड्किँदै पर्छर्दै अब लाग्यौँ हामी चाहिँ। भारी चाहिँ यिनै हुन्, परा चाहिँ उहाँ पारी छन्। यहाँ फेरि पानी छ, सानो सानो पानी छ। यहाँ आएर एकन गाग्री पानी खानुपर्छ। यति मिठो छैन यो पानी, फेरि यति मिठो छैन। आमामामामा मैले त एक गाग्री खाएँ पानी टुप्पीसम्म खान जान्छ। मिठो छ यहाँको पानी फेरि, यति मिठो छ भनेपछि साध्य नै छैन। त खाए पानी पनि सर तिर्खा लाग्यो, अझ घाम नलाग्दा पनि यस्तो छ। हामी चाहिँ उहाँ गएको, हामी चाहिँ ऊ त्यो पर यता गयो, यताको पहिरोदेखि अलि यता गएर उहाँदेखि हामीले मुठा तल फालेर तल त्यस्तो आएको कि साथी, त्यस्तो आएको। पिसाब हात खुट्टा धुने, एकन गाग्री पानी खाने भनेपछि त भर्खर के लगाउँछ एकछिन राख न,